नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले इन्द्रजात्राको विषयमा कुराकानी गर्छौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको नगर प्रमुख विद्यासुन्दर शाक्य। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो इन्द्रजात्राको आफैमा पनि एकदमै धेरै महत्त्व छ। राज्यले नै यसलाई चाहिँ एकदम शक्तिको पूजाको रूपमा लिने गरेको छ। यसचोटिबाट तपाईँहरूले चाहिँ तीन तहको सरकार मिलेर यो इन्द्रजात्रा व्यवस्थापनको लागि भनेर अक्षय कोष खडा गर्नुभएको छ। यो चाहिँ कसरी सम्भव भयो? तीन तहको सरकारको बिच चाहिँ समन्वय कसले गर्यो? कति पैसाको अक्षय कोष स्थापना गर्नुभएको छ?
इन्द्रजात्रालाई काठमाडौँ महानगरपालिकाले विशेष महत्त्वका साथ हिजो पनि हेरिरहेको थियो, अहिले पनि हामी हेरिरहेका छौँ। अब इन्द्रजात्रालाई अझ यहाँको स्थानीय नेपाल भाषामा भन्ने हो भने येँ या पनि भनिन्छ। येँ या भनेको काठमाडौँ, या भनेको जात्रा भनेर त्यसैले काठमाडौँ महानगरपालिकाले यसलाई विशेष महत्त्व पनि दिएको छ।
काठमाडौँको जात्रा।
त्यसमा पनि महानगरपालिकाले मात्र होइन, सिङ्गो राज्यले नै यसलाई विशेष महत्त्व दिएको छ। राष्ट्र प्रमुख नै त्यहाँ सवारी भएर त्यो रथयात्रा हेर्ने र अन्तिम दिनमा चाहिँ नि कुमारीकोबाट टिका लाउने प्रचलन पनि छ। त्यसकारण यो राष्ट्रिय महत्त्वको पर्व पनि हो। त्यो पर्व पनि भएको हुनाले सम्माननीय राष्ट्रपतिज्यूले मलाई पनि पटक पटक बोलाएर भन्नुभएको छ। त्यसै गरिकन पर्यटन मन्त्रीज्यूलाई पनि धेरै पटक बोलाएर भन्नुभएको छ। एउटा त्यहाँका गुठियारहरूको पनि डिमान्ड चाहिँ नि धेरै तहबाट हामीले सहयोग लिनुपर्ने भयो, खर्च बढ्दै गयो, त्यो खर्च व्यवस्थापन गर्न गाह्रो हुनेपछि सम्माननीय राष्ट्रपतिले नै पहल गरेर यसलाई एउटा चाहिँ अक्षय कोषको व्यवस्था गर्न पाए हुन्छ भनेर धेरै पहिला पनि कुरा भएको थियो। र अहिले भर्खरै केही दिन अर्को अगाडिको मात्र डेभलपमेन्ट अनुसार माननीय संस्कृति तथा पर्यटन र नागरिक उड्डयन मन्त्रीज्यूले चाहिँ नि एकचोटि बोलाएर कुरा गर्नुभयो र पहिलाको निरन्तरता स्वरूप तुरन्तै एउटा चाहिँ अक्षय कोष गठन, अक्षय कोषको लागि चाहिँ गठन गर्ने चाहिँ निर्णय भयो। त्यही अनुसार चाहिँ गठन गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। बढी कार्यविधि चाहिँ बनाउनु बाँकी छ र अहिले भएअनुसार पहिला नै पुरा भएअनुसार अहिले पनि 5 करोडको भन्दैछ। पहिलाभन्दा चाहिँ नि प्रदेश सरकार चाहिँ यसमा आएको थिएन, अहिले चाहिँ नि आएको अनुसार सङ्घीय सरकारले 1 करोड 50 लाख, प्रदेश सरकारले 1 करोड, स्थानीय सरकार अर्थात् काठमाडौँ महानगरपालिकाले 1 करोड 2 करोड र गुठीले 50 लाख गरेर 5 करोडको एउटा अक्षय कोष गठन गर्ने भनेर निर्णय मन्त्री स्तर रूपमा निर्णय भइसकेको छ।
अब भनेपछि इन्द्रजात्रा सञ्चालनको लागि चाहिँ अघि नै यहाँले भने जस्तै अब त्यो जात्रा व्यवस्थापनको लागि धेरै ठाउँबाट चाहिँ सहयोग लिनु नपर्ने, गुठीले आफैले पनि आत्मनिर्भर हुने भयो, यो राम्रो पक्ष छ। यो सँगसँगै यसको ऐतिहासिक महत्त्व चाहिँ के छ इन्द्रजात्राको?
होइन, इन्द्रजात्रा भनेको लगभग लगभग रथ तान्ने चलन नै 250 भन्दा बढी भइसकेको छ। त्योभन्दा अगाडि पनि खटमा राखेर जात्रा गर्ने चलन थियो र त्यो चाहिँ नि मल्लकालीनदेखि नै चलिरहेको भन्ने किसिमको छ। त्यस कारण त्यो ऐतिहासिक जात्रा हो। समयक्रममा त्यसले चाहिँ अलिकति स्वरूप चाहिँ नि फेरियो। त्यो कुमारी, गणेश र भैरव जीवित देवीको कहीँ पनि विश्वमा नभएको जात्राको रूपमा हामी मान्छौँ। अझ कुमारी त कुमारी घरमा रहेर 365 दिन नै सम्पूर्ण नेपालीहरूले पुज्ने गर्छौँ। त्यहाँ कोही जातको छैन, को हिन्दू को बुद्धिस्ट भन्दैन, सबैले नै कुमारी मातालाई चाहिँ सम्मान गर्ने गर्छन्। सम्मान्य राष्ट्र प्रमुखदेखि लिएर सम्पूर्ण नेपालीहरूले उहाँलाई सम्मान गर्ने, उहाँको हातबाट टिका ग्रहण गर्ने गरेका छन्। यसरी राष्ट्रिय महत्त्वको पर्वको रूपमा लिएको छ। ऐतिहासिकता हेर्ने हो भने पहिलादेखि नै मल्लकालीनदेखि नै चलिरहेको छ।
अब यो अलिकति चाहिँ यो राज्यको नै शक्तिको पूजा गर्ने ठाउँ यो चाहिँ सङ्घ सरकारको बढी दायित्व होइन र, तर प्रदेश र स्थानीय सरकारले पनि तपाईँहरूले किन सहयोग चाहिँ गर्नुभयो? राष्ट्रपति जस्तो आएर चाहिँ पूजा गर्ने त्यत्रो महत्त्वपूर्ण पूजा सङ्घ सरकारले यसलाई अलिक बढी प्राथमिकता दिनुपर्ने होइन र?
होइन, अब किंवदन्ती अनुसार हामीले ऐतिहासिक तथ्यहरू अध्ययन गर्दाखेरि अब प्रताप मल्ल त्यो बेला तलेजो भवानीसँग के पासा खेल्ने भन्दै थियो। पछि तलेजो भगवान चाहिँ कुमारीको स्वरूप लिएर राजालाई दर्शन दिएको भन्ने किसिमको किंवदन्ती हामी सुन्छौँ, ऐतिहासिक तथ्यहरू भन्छौँ। त्यसपछि पनि पृथ्वीनारायण शाहले काठमाडौँ जितिसक्दाखेरि पनि पहिला यहाँ चलिरहेको प्रचलन संस्था चाहिँ मल्ल राजालाई चाहिँ पराजित गरेर राज्य शक्ति चाहिँ आफूले लियो, तर राज्य शक्ति लिँदाखेरि पनि यहाँ पहिलादेखि चलिरहेको परम्परा र एउटा संस्कृतिलाई चाहिँ जीवित राखेर कुमारीको हातबाट चाहिँ टिका, श्री कुमारीको हातबाट टिका लगाउने प्रचलन उहाँले पनि छोडेन। अब त्यस बेला यो निरन्तर रूपमा शाहवंशमा चल्दै आयो। शाहवंशपछि गणतन्त्र आइसकेपछि पनि राष्ट्र प्रमुखले श्री कुमारीको हातबाट टिका लाउने प्रथा त्यहीँबाट निरन्तर रूपमा चल्दै आइरहेको छ। अहिले पनि हामी अहिले पनि चलाउँदै आइरहेका छौँ। अब त्यसमा कसको भन्ने होइन, सबैभन्दा नजिकको भनेको काठमाडौँ चल्ने जात्रा भएकोले काठमाडौँ महानगरपालिका सबैभन्दा नजिकको सरकार भयो। प्रदेश सरकारमा यस्ता धेरै हुन्छन् प्रदेशको भूगोल अनुसार, र सङ्घीय सरकारले हेर्न पनि यस्ता धेरै हुन्छन्। त्यसकारण सबैभन्दा नजिकको भनेको काठमाडौँ महानगरपालिकाको मूल जिम्मेवारी र दायित्व रहेको छ। त्यसमा समन्वय गर्ने जिम्मा पनि काठमाडौँ महानगरपालिकाले पनि दिएको छ र सङ्घले पनि आफ्नो दायित्व सम्झेको छ। हिजो हिजो पनि मन्त्रालयले पैसा दिने गरेको थियो, संस्कृति मन्त्रालयले त्यो जात्रा चलाउने पैसा दिइरहेको थियो। अब पोहोर सालदेखि मन्त्रालय छोड्यो, अब स्थानीय सरकारलाई देऊ भनेपछि त्यो पैसा हामीले दिइदियौँ। अब गुठीले पनि आफ्नै किसिमले खर्च गर्ने गरिरहेको छ। अब त्यसलाई पनि अब यो वान डोर सिस्टमबाट गर्नु पर्यो। अब सङ्घीय सरकारमा जाने, प्रदेश सरकारमा जाने, गुठीमा जाने, महानगरपालिका आउने, धेरै ठाउँमा त्यो पैसा माग्नु पर्दाखेरि गुठी गुठियार पनि आफ्नो काममा लाग्ने कि त्यो कामलाई गर्नलाई चाहिने पैसाको जोहो गर्न, व्यवस्थापन गर्न यताउता धाउने, त्यस्तो नहोस् भनेर वान डोर सिस्टममा सबै सरकारहरू एकै ठाउँमा रहेर कोष खडा गर्ने, त्यसमा पनि गर्दाखेरि इन्द्रजात्रा व्यवस्थापन समितिसँग समन्वय र सहकार्य गर्ने भन्ने किसिमको अहिले निर्णय भएको छ।
यस्तो महत्त्वपूर्ण जात्रा, तर यो जात्रामा चाहिँ अलिकति रमाइलो गर्ने, गाना बजाना, बाजा बजाउने र एउटा सर्टेन ठाउँमा मात्रै जुन यसको महत्त्व थियो नि, भित्रभित्रको गल्ली, पुराना गल्लीहरू, बस्तीहरूमा पुर्याउनु पर्ने, त्यो चाहिँ बिस्तारै अलिकति हराउँदै गयो, अलि रमाइलोतिर मात्रै बढी ध्यान गयो भन्ने पनि छ नि मेयर साहब।
होइन, त्यस्तो होइन। पहिला जुन किसिमले चलिरहेको छ त्यो परम्परागत रूपमा चलिरहेको छ। जस्तै इन्द्रजात्रा बिहान इन्द्र ध्वजारोहण गरेर अथवा यसी थनियो भनिन्छ, अहिले कहिले कहिले हामीले लिङ्गो उठाउने पनि भनिन्छ, त्यो यसी उठाउने काम सुरु भयो। त्यस सुरु भएको 8औं दिनसम्म यो जात्रा चल्छ। त्यस साँझमा चाहिँ नि हामी यहाँ बसेका पुरानो सहर, अहिले चाहिँ सहर विस्तार भयो, पहिलाको चाहिँ नि हनुमान ढोकालाई केन्द्र बनाएर सहर निर्माण भएको थियो, सहरको परिक्रमा गर्ने चलन छ। उपाको भनेर 365वटा दियो बालेर 365 दिनको हिसाबले 365वटा दियो बालेर आफन्त जो परलोक हुनुभयो उहाँको चाहिँ स्वर्गारोहणको कामना गरेर त्यो सम्पूर्ण सहर परिक्रमा गर्ने चलन थियो। हिजो सहर सानो थियो, अहिले सहर ठुलो भयो। त्यो हिजोको जुन देश थियो, नेपाल भनेको त्यो सानो देश थियो, त्यो नै घुम्ने चलन अहिले पनि छ, त्यो हटेको छैन। त्यसलाई चाहिँ निरन्तर रूपमा जहाँ जहाँ रथ तान्ने चलन छ त्यो पनि छ, जहाँ उपको भनेर दियो बालेर जाने चलन छ त्यो पनि अहिले पनि निरन्तर रूपमा चलिरहेको छ, कहीँ कतै त्यसमा कन्जुसाइ भएको छैन। त्यससँगै विभिन्न अरू पनि नाचहरू हुन्छ, जस्तै लाखे निरन्तर रूपमा चलिरहेको छ, सभाभोगो छ, त्यसमा गरी पुलुकिसे छ, देवी नाचहरू छन् र विभिन्न टोलहरूमा आफू आफूले नै आफ्नो आफ्नो जहाँ त्यो रथारोपण हुन्छ, रथ तान्ने काम हुन्छ, त्यहाँ पनि सरसफाइदेखि लिएर मन्दिरमा रङरोगन गरेर विभिन्न ठाउँमा समय बजी राखेर कार्यक्रमलाई आफूले नै स्वामित्व ग्रहण गरेर आफ्नो यो एरियामा रथ आउँदाखेरि भव्य रूपमा स्वागत गर्ने, सत्कार गर्ने काम गरिरहेको छ। पाहुनालाई पनि सत्कार गर्ने काम गर्ने हिजोदेखि चलन थियो, अहिले पनि निरन्तर रूपमा चलिरहेको छ, त्यहाँ कुनै तलमाथि भएको छैन।
यस्तो महत्त्वपूर्ण चाड पर्व जात्रा, यसको चाहिँ तीन तहकै सरकारले चाहिँ यत्रो ध्यान दिनुभएको छ। व्यवस्थापनको पाटो चाहिँ कस्तो छ? राष्ट्र प्रमुख आउने कार्यक्रम कसरी व्यवस्थापन भएको छ?
होइन, राष्ट्रपति, सामान्य राष्ट्रपतिज्यू आउँदाखेरि त्यो गृह मन्त्रालयले नै जिम्मा लिन्छ, उहाँको सवारी हुँदाखेरि त्यहाँको व्यवस्थापनको सबै गृह मन्त्रालयले जिम्मा लिन्छ र स्थानीय नगरपालिका भएकोले नजिकको नगरपालिका त्यहाँको व्यवस्थापन हामी सबै सहयोग गर्छौँ, त्यहाँको सरसफाइदेखि त्यहाँको व्यवस्थापन हामी गर्छौँ। त्यो गरेर चाहिँ इन्द्रजात्रा व्यवस्थापन समिति, जसमा सबै त्यहाँको जात्रासँग सम्बन्धित गुठियारहरू इन्भल्भ छन्, संलग्न छन्, उनीहरूलाई नै सबै त्यहाँ राखेर उनीहरूसँग समन्वय गरेर जात्राको काम उहाँले गर्छ, बाँकी व्यवस्थापनको हामी गर्छौँ। र सामान्य राष्ट्रपतिज्यू लगायत सरकार प्रमुखहरू र विदेशी पाहुनाहरू जस्तै राजदूतहरू पनि त्यहाँ आउँछन्, उहाँहरूको सबैको व्यवस्था चाहिँ गृहले व्यवस्थापन गर्छ, बाहिरी व्यवस्थापन चाहिँ हामीले गर्छौँ।
जनताहरूमा उत्साह चाहिँ कतिको पाउनु भएको छ तपाईँले? यो अक्षय कोषको नयाँ प्रक्रिया पनि सुरु भयो।
यो इन्द्र जात्रा मात्र होइन, काठमाडौँमा चल्ने कुनै पनि जात्रा, त्यो मात्र होइन, देशभरि चल्ने सबै जात्राहरू स्वतःस्फूर्त रूपमा जनता आफै सहभागी हुन्छ, कसैलाई निमन्त्रण कार्ड बाँड्नु पर्दैन। यहाँ जात्रा हुँदैछ तपाईँ हेर्न आऊ भनेर निमन्त्रण बाँड्नु पर्दैन, त्यो क्यालेन्डर नै छ, इन्द्र जात्रा यो बेला पर्छ भनेपछि स्वतःस्फूर्त कोही कुन समयमा तान्ने हो थाहा पाएपछि स्वतः नै त्यो हेर्न आउँछन्। र त्यहाँ हेर्न आउने पहिला पहिला चाहिँ ठाउँ चोकहरू साना थिए, त्यो बेला पनि भरिन्थ्यो, अहिले हेर्ने ठाउँ पुग्दैन। बसन्तपुर मान्छे नहटाइ नहटाइ हुन्छ, ठाउँ ठुलो बसन्तपुर खुल्ला छ, मन्दिरहरूको सिन्धेहरू बस्छन् तर बस्ने ठाउँ छैन, त्यहाँ मान्छेहरू तन्न भइसकेका हुन्छ। त्यसकारण जनताको उत्साह हिजोभन्दा अहिले झन् बढिरहेको छ। अहिले सबैभन्दा बढी सम्पदा र संस्कृति संस्कारप्रति हिजोभन्दा अहिले बढी सचेत भएर आइरहेका छन्। त्यसैले त्यो जात्राहरू चाहिँ हिजोभन्दा व्यवस्थापन गर्न गाह्रो, उहाँहरूलाई अटाउनु पऱ्यो भने त्योभन्दा ठुलो चौर, ठुलो बाटोहरू भयो भने अझ राम्रो जस्तो हुने, तर बाटो चौडा गर्न सक्ने स्थिति छैन, त्यहाँ चोकहरू चौडा गर्न सक्ने स्थिति छैन। जे छ त्यसलाई व्यवस्थापन गरेर सबैलाई आमन्त्रण पनि गर्छौँ। त्यो आएकाहरूलाई सम्मानपूर्वक हेर्ने व्यवस्था पनि हामी मिलाउँछौँ, सुरक्षाको व्यवस्था पनि हामी मिलाउँछौँ।
यो खुल्ला ठाउँ चाहिँ कम हुँदै गएको छ, त्यति धेरै मान्छेहरूमा चाहिँ काठमाडौँवासी या नेवार समुदाय मात्र नभइकन सबैले अपनत्व लिएको यो ठाउँ बसन्तपुरमा चाहिँ अटाइ नअटाइ नै हुन्छ। बिस्तारै त यसलाई त यसको चाहिँ विकल्प पनि सोच्न पर्ने हो कि महानगरले?
विकल्प त सोचिँदैन, किनभने जात्राको एउटा परम्परा छ, ऐतिहासिकता छ। अहिले धेरै ठाउँमा अन्त विश्वमा पनि हामीले यो इन्द्र जात्रा भनेर चलाएको सुन्दछौँ। कहिले सिक्किमतिर पनि त्यसो चाहने छ, अमेरिकामा पनि रथ टानेको तपाईँले सुन्नुभयो होला, समाचारमा आइरहेका छन्। तर त्यसको मौलिकता फरक छ। यहाँ हामी जीवित देवी नै राख्छौँ, त्यहाँ पनि जीवित राखेर नै चलाउँछ। त्यहाँ एक दिन मान्छ, यहाँ चाहिँ 365 दिन नै हामीले भगवान्को रूपमा उहाँलाई पुज्छौँ। होइन, श्री कुमारलाई 365 नै पुज्छौँ, श्री गणेश श्री भैरवलाई 365 नै भगवान्को रूपमा पुज्छौँ। अब विदेशतिर चाहिँ एउटा चाहिँ नि रहरको रूपमा मात्र गर्छन्, काठमाडौँमा रहँदा जे चलाएको थियो त्यस्तै किसिमले चलाउँ भन्छन्। त्यसमा जस्तै लाखे पनि छ, व्यावसायिक लाखेहरू पनि पाउँछौँ, यो संस्थागत लाखे भयो, परम्परागत लाखे भयो, र कुनै व्यावसायिक रूपमा अहिले कलाकारहरूले पनि लाखेहरू निकाल्छन्, तर त्यसको मौलिकता फरक हुन्छ।
यो 8 दिनसम्म चल्ने जात्राले चाहिँ पर्यटनमा चाहिँ कस्तो योगदान पुर्याउँछ?
अहिले पर्यटन भनेको एउटा उद्योगको रूपमा स्थापित भइसकेको छ। पहिला पर्यटनलाई हामीले सामान्य रूपमा हेर्थ्यौँ, त्यो आम्दानीको स्रोतको रूपमा लिँदैनथ्यौँ। अहिले काठमाडौँ हेर्न पर्यटक दुई किसिमको छन्, एउटा आन्तरिक पर्यटन छ, एउटा विदेशी पर्यटकहरू पनि छन्। अब त्यहाँ आउने भनेको अहिले काठमाडौँको मात्र होइन, देशैभरिका पर्यटक पनि आउँछन्। अर्को भने विदेशी पर्यटकहरू पनि यो जात्रा हेर्नलाई पनि आउँछन्। अझ यसपालि त काठमाडौँ महानगरपालिका विदेशी पाहुनाहरूलाई जात्रा हेर्नलाई आमन्त्रण पनि गरेका छौँ। फरक यति छ, स्वतस्फूर्त रूपमा आउने पर्यटकहरू पनि छन्। र यसपालि चाहिँ काठमाडौँ महानगरले विभिन्न देशका विभिन्न हाम्रो काठमाडौँ महानगर भगिनी सम्बन्ध भएका र विभिन्न सरकार भएका सङ्घ संस्था आमन्त्रण गरेर यो जात्रालाई हेर्न आउन र मनोरञ्जन गर्न पनि बोलाएका छौँ। किनभने हामीले अहिले जात्रा तपाईँहरूको जात्रामा हामीलाई बोलाउने, हाम्रो जात्रामा तपाईँलाई बोलाउने, एक आपसमा सबै घोलमिल हुने, सबै जात्रालाई सम्मान, सबैले सम्मान गर्ने र उत्साहपूर्वक त्यसलाई सहभागी हुने पनि चलन आइसक्यो। त्यसको लागि जिम्मेवार चाहिँ फरक फरक हुनसक्छ। कुनै जात्रा अर्कोले मनाउने, कुनै जातकोले मनाउने, कुनै थरकोले मनाउने, कुनै भेग विशेषमा भूगोलमा मनाउने हुन्छ, तर त्यो जात्रामा पनि सबै सहभागी हुने। जस्तो यो पनि अहिले हेर्दाखेरि काठमाडौँका स्थानीय नेवार जातिहरूले यसलाई मनाइरहेका छन्, व्यवस्थापन गरिरहेका छन्। तर जात्रा उनीहरूको मात्र होइन, यो जात्रा उसले चाहिँ नेवारले चलाएको, अब यो राष्ट्रिय पर्वको रूपमा राष्ट्रिय महत्त्वको जात्रा भइसकेको छ। त्यसकारण सबैको सहभागिता छ। यसले पर्यटन आन्तरिक र बाह्य दुवै पर्यटनलाई आकर्षण गरेको छ र पर्यटन व्यवसायलाई यसले ठुलो टेवा पनि पुर्याएको छ। अझ यसलाई विस्तार गरेर लगाउन आवश्यकता हामीले महसुस गरेका छौँ र त्यसको अनुसार कार्यक्रम पनि बनाइरहेका छौँ।
यो भूकम्पले त केही क्षति पुर्याएको थियो मठ मन्दिरहरू, त्यस पछाडि भित्री टोलका बाटोहरू अहिले पनि टेका लगाइरहेको त्यस्तो अवस्था छ। यो पुनर्निर्माणको कामहरू चाहिँ के कसो भइरहेछ? यसले चाहिँ जात्रालाई कतिको असिलो पार्छ कि या अब रथ तान्नको लागि चाहिँ त्यस्तो असहज परिस्थिति छैन?
पुनर्निर्माण काम भइरहेको छ। एउटा सार्वजनिक सम्पत्तिहरूको जस्तै हनुमान ढोका दरबार क्षेत्रभित्र पनि त्यस्ता पुनर्निर्माण भइरहेका छन्, केही केही घरहरू पनि पुनर्निर्माण भइरहेका छन्, केही केही टेका लिएका छन्। त त्यसको लागि जात्रालाई केही असर पर्दैन। काठमाडौँ महानगरपालिकाले एउटा प्राविधिक टिम पठाएर, गुठियारहरूलाई पठाएर, सुरक्षा निकायका पठाएर त्यो सबै रुटहरू हामीले निरीक्षण गरिसक्यौँ। रुटमा त्यस्ता अवरोध नहुने सबै व्यवस्था गरिसकेका, त्यस्तो कहीँ समस्या आउँदैन।
त्यो सुरक्षा लगायत अरू सबै पुरा भइसकेको छ।
काठमाडौँ महानगर आफैले पनि सुरक्षा निकायहरूसँग बसेर त्यो बैठक बसेका छौँ। त्यहाँका गुठियारसँग रहेर बैठक बसेका, विभिन्न स्थानीय सङ्घ संस्थाहरूसँग बसेर समन्वय गरेका थियौँ। यो जात्रालाई भव्य र सभ्य बनाउने हो। सुरक्षाको त्यस्तो चिन्ता छैन, किन त्यहाँ मास नै 25-30 हजार मास हुने ठाउँमा प्रहरीले मात्र सुरक्षा दिने, आफैले आफैले सुरक्षा दिने हो। के जात्रा भनेको हुलमुल हुनु अस्वाभाविक होइन, हुलमुल हुन्छ नि, त्यो हुलमुलको पछि रमाइलो पनि हुन्छ, आत्मीयता पनि त्यही हुन्छ। एक्लै आफूलाई बोलाउनु जात्रा हेर्न आउने, अब हुलमुल हेर्ने ठाउँ त छैन, अलिकति धकेलेर मैले पनि हेर्न पाउँछ भने यसो अगाडि बसेर धकेल्न पनि सक्छ। त्यसलाई अस्वाभाविक होइन, त्यसलाई स्वाभाविक रूपमा ल्याउनु, त्यसलाई चाहिँ नि अन्यथा नलिकन त्यो जात्रामा चाहिँ नि उत्साहपूर्वक सहभागी हुँदाखेरि अलिकति ठेलमठेल पनि हुनसक्छ भनेर पहिला नै मनमा राखेर गयो भने त्यस्तो किसिमको हुँदैन। शान्ति सुरक्षा पनि रहन्छ, जात्रा भव्य र सभ्य रूपमा सम्पन्न हुन्छ।
अब यो इन्द्र जात्रामा प्रयोग हुने लिङ्गो चाहिँ काभ्रेको नालाबाट ल्याइन्छ। त्यो नालाको जङ्गलमा पनि एउटा बोका चाहिँ मन्तरेर जङ्गलमा पठाइन्छ, त्यसले गएर चाहिँ जुन रुखलाई छुन्छ त्यही रुख काटेर ल्याउने प्रचलन छ पनि भनिन्छ। यो चाहिँ खास के हो, यसको प्रचलन चाहिँ महत्त्व?
अनि अब यो सांस्कृतिक पक्ष त मलाई पनि धेरै थाहा भएन।
यसमा विशेष गरिकन मानन्धर समुदायले त्यो जात्रामा अलग अलग जिम्मेवारी लिएको छ। जस्तै त्यसमा यसी लिन जाने मानन्दरहरूले गर्छ, नेवारहरूको पनि एउटा ठहर मानन्दरले गर्छन् र यसी उठाउने काम पनि उनीहरूले नै गर्छ र भोलि विसर्जन काम पनि उनीहरूले नै गर्छ। त्यो जिम्मेवारी त्यसरी गरिरहेको छ। अब हिजोदेखि जे चलन चल्दै आइरहेको छ त्यसलाई नै निरन्तरता अहिलेको पुस्ताले पनि दिइरहेको छ, त्यति मात्र।
त्यो लिङ्गो ल्याउने चाहिँ काभ्रेबाटै हो, काठमाडौँमा भेटिँदैन, त्यो एउटा रुख काठ नै हो। यो जात्रामा चाहिँ अरू काठमाडौँभित्र रहेका ललितपुरको स्थानीय सरकारहरूबिच चाहिँ समन्वय कस्तो छ?
होइन, सबैतिर आफ्नो किसिमको जात्रा छ। काठमाडौँमा यो जात्रा छ, फेरि यता आएर सेतो मच्छिन्द्रनाथको जात्रा छ, ललितपुरको त्यत्तिकै महत्त्वपूर्णको त्यो रातो मच्छिन्द्रनाथको जात्रा छ, भक्तपुर त्यो बिस्का जात्रा भन्ने छ। सबैतिर हरेक सहरमा त्यहाँको ऐतिहासिकता झल्कने गर्ने आफ्नो आफ्नै त्यो जात्रा छ। हाम्रो चलन चाहिँ काठमाडौँ हुने जात्रामा ललितपुर भक्तपुरका भक्तजनहरू पनि त्यहाँ आउँछन्, ललितपुर हुने जात्रामा काठमाडौँ ललितपुर भक्तपुरका त्यहाँ जान्छन्, भक्तपुरको हुँदाखेरि अहिले काठमाडौँ र ललितपुर त्यहाँ जान्छन्। त्यसकारण त्यो सबैको आफ्नो विशेषता छ, सबैले त्यहाँको स्थानीय सरकारले पनि सबैले सहयोग गरिरहेको छ र परम्परागत रूपमा गुठियारले पनि त्यसलाई संरक्षण र प्रवर्धन काम गरिरहेको छ। त्यसको लागि आवश्यक व्यवस्था काठमाडौँमा काठमाडौँ महानगरपालिका गरे जस्तै अन्य नगरपालिका पनि त्यहाँका स्थानीय सरकारले त्यसलाई सहयोग गरिरहेको छ।
यो पछिल्लो समय नयाँ पुस्ताहरूले चाहिँ यति धेरै महत्त्वको कला संस्कृति हाम्रो रीतिरिवाज परम्पराहरूमा चाहिँ त्यति ध्यान नदिएको, त्यो नलेज पनि ट्रान्सफर नहुने, सिक्न नखोज्ने भन्ने एकदम चिन्ता पनि व्यक्त गरिन्छ। यो इन्द्रजात्रा लगायत अरू काठमाडौँभित्रको कला संस्कृति यस्तोमा चाहिँ नयाँ पुस्ता र स्थानीय सरकारको बिच चाहिँ कस्तो छ यो नलेज ट्रान्सफरदेखि पछिल्लो पुस्तामा हस्तान्तरणको यो केही त्यस्तो कार्यक्रमहरू बनाउनु भएको छ यहाँले?
होइन, ट्रान्सफर नभएको चाहिँ होइन। काठमाडौँ
तर आधुनिकता अलिकति बढी भयो,
मन्दिरै मन्दिरको सहर भनिन्छ। पुरानो सहर हो भने जता भने पनि मन्दिर, घरको दायाँ पनि मन्दिर छ, बायाँ पनि मन्दिर, अगाडि पनि मन्दिर छ, पछाडि पनि मन्दिर छ। यति मन्दिर छ कि त्यो मन्दिरको भित्रको भगवान् कसको हो, त्यो मूर्ति कसको हो भनेर पनि हामीले छुट्याउन गाह्रो छ। अहिले काठमाडौँ बाहिरबाट कुनै धार्मिक यात्रामा गयो भने एउटा सानो मन्दिरतिर हामी त्यहाँ राम्रोसित हेरेर आउँछौँ, तर यहाँ चाहिँ यति मन्दिरहरू छन् कि हनुमान ढोका मात्र जानुभयो भने यति मन्दिरहरू छ कि सायद एकैजनालाई सोध्यो भने सबै मन्दिरको बारेमा उसले व्याख्या गर्न सक्ने कमै मात्र होलान्, किनभने त्यहाँ एक सबैको विशेषता अलग अलग छ। त्यहाँको अर्को हेर्ने आर्कियोलोजी हेर्ने भने त्यहाँ राम्रो छ, फरक फरक ढङ्ग छ। अब त्यो सबैलाई हामीले संरक्षण गर्नुपर्छ भनेर गरिरहेका छन्। अहिले पनि विशेष गरी सार्वजनिक ठाउँको लागि चाहिँ नि त्यो सबैले गरिरहेको छ। निजी घर पनि हिजो त्यो स्वरूपमा थियो, तर निजी घर संरक्षण गर्नलाई चाहिँ आर्थिक कारणले गाह्रो भएकोले नगरेको हो, त्यो थाहा नभएर होइन कि आर्थिक कारणले हो। तर राज्यले चाहिँ लगानी गर्ने ठाउँमा चाहिँ सबै भइरहेको छ। मठ मन्दिर पार्टी पौवार सबै राज्यले लगानी गर्ने ठाउँमा हामी सबै गरिरहेका छौँ। तर निजी मेरै घरमा छ भने हिजो जस्तो त्यो झ्यालहरू बनाउनु पऱ्यो भने धेरै महँगो छ, दाँचा बनाउनु धेरै महँगो छ, त्यो प्रविधि महँगो छ। तर त्यसले गर्दाखेरि अलिकति सचेत हुँदाहुँदै पनि आर्थिक कारणले गर्न नसक्यो। त्यसमा राज्यले पनि लगानी गर्नुपर्छ, राज्यले पनि लगानी गरेर त्यसलाई पर्यटनसँग जोडेर लग्न सक्यो भने निजीहरूले पनि गर्छ। अहिले सार्वजनिक ठाउँमा हामीले लगानी गरेर आज समस्या छैन। अहिले पनि हिजो भट्किएका र विभिन्न कारणले त्यहाँ बनाउन नसकेकालाई पनि हाम्रो कार्यक्रम धेरै बनाउन सुरु गरिसकेका छौँ। यसलाई हामी निरन्तर रूपमा अगाडि पनि बढाउँछौँ र पुस्तान्तरण पनि भएको छ, त्यसमा त्यो समस्या छैन, सबै सचेत छन्। अहिले कहिलेकाहीँ त फेरि चाहिने भन्दा बढी पनि सचेत भएको पनि जस्तो देखिन्छ। त्यस कारण त्यसलाई चाहिँ पुस्तान्तरण नभएको भनेर भन्न मिलेन, त्यहाँ पुस्तान्तरण भइसकेको छ, सबै सचेत छन्। अब यसलाई चाहिँ नि पर्यटनलाई अब उद्योग, पर्यटन उद्योग आयको आय स्रोतको रूपमा पनि लिनुपर्छ भनेर सचेत भइसकेका छन्। हिजो यो मन्दिर मात्र हो, अब मन्दिर त पनि त्यसले पनि पैसा कमाउनु स्रोत जुटाउँछ भने चाहिँ जस्तै हनुमान ढोका भित्रभित्र हामीले पनि त्यहाँ पर्यटकलाई शुल्क लिन्छौँ। कुनै समय त्यहाँ शुल्क लिने चलन त थिएन। पर्यटकबाट शुल्क लिएर पर्यटकलाई सुविधा पनि दिने र त्यसलाई चाहिँ संरक्षण प्रवर्धन खर्च पनि गर्ने नीति लिएका छौँ। काठमाडौँमा हामीले नीति लिएर ललितपुर, भक्तपुर र अन्य स्थानीय निकायहरूमा भएका मठ मन्दिरहरूको पनि संरक्षणको त्यसरी नै जिम्मा लिएको छ। त्यस कारण त्यसलाई चाहिँ नि हस्तान्तरण र पुस्तान्तरण दुवै भएको मान्नुपर्छ, त्यो सबै सचेत भएको रूपमा लिनुपर्छ भन्ने लाग्छ।
यसको निरन्तरताको लागि चाहिँ समस्या भएन। अब यो राज्यले चाहिँ भ्रमण वर्ष पनि बनाउँदैछ, त्यो भ्रमण वर्षमा चाहिँ काठमाडौँ महानगरपालिकाले ठुलो योगदान दिन सक्छ। त्यसको चाहिँ यस्ता जात्रा चाडपर्वहरूले चाहिँ देशी र विदेशी पर्यटक र आन्तरिक पर्यटकहरूलाई चाहिँ अझ बढी चाहिँ के कुराले आकर्षित गर्न सक्छ, त्यसको तयारीमा चाहिँ महानगरपालिका कसरी लागेको छ?
काठमाडौँ महानगरपालिकाले यो इन्द्रजात्रा विदेशी पाहुनाहरूलाई बोलाएका छौँ। यो हाम्रो खर्च होइन, लगानी गरिरहेछौँ। यसलाई बुझाइमा फरक पर्छ। कसैले भन्छ यो खर्च बेकारमा किन खर्च भन्ने भन्छ।
त्यो खर्च होइन, लगानी हो। यसले चाहिँ भोलि आम्दानी गर्छ भन्ने किसिमको होइन। रुख रोप्न त पहिला खर्च नै गर्ने हो नि त, फल फलेपछि त्यसले आम्दानी जनाउँछ। एउटा कृषकले धान रोप्न पनि पहिला खर्च हिलोमा खेलेर नै खर्च नै गर्ने हो, त्यसपछि धान उम्रेपछि त्यो आम्दानी जन्माउँछ नि। अहिले पनि यो पर्यटन प्रवर्धनको लागि हामीले यो इन्भेस्ट गरिरहेको छौँ, खर्च होइन। र भोलि यसले चाहिँ नि पर्यटन क्षेत्रलाई विकास गर्ने र पर्यटन वर्ष भिजिट नेपाल 2020लाई पनि सहयोग पनि गर्छ। र अहिले पनि हामीले प्रचार चाहिँ के भिजिट नेपाल 2020लाई पनि यसलाई चाहिँ सफल बनाउँछौँ। अहिले हामी जहाँ जुन गेट बनाउँछौँ, गेट बनाउनु पनि भिजिट नेपालको बारेमा केही प्रवर्धनका कामहरू गर्छौँ, ताकि त्यो राज्यले ल्याएको नीति हाम्रो पनि हो। सङ्घीय सरकारले ल्याएकोलाई हाम्रो मतलब छैन भनेर हामी पन्छिँदैनौँ। सङ्घीय सरकार, प्रदेश सरकारले ल्याएको कामलाई पनि, उहाँले ल्याएको नीतिलाई पनि सफलीभूत बनाउनको लागि स्थानीय सरकारले जिम्मेवार निर्वाह गर्नुपर्छ। त्यसमा काठमाडौँ महानगरपालिका सचेत छ। त्यसमा त्यसलाई प्रवर्धन गर्नको लागि अहिले भिजिट नेपाल को सचिवालयसँग हामी सम्पर्क गरिरहेका छौँ। त्यसमा गरिकन पर्यटन बोर्डसँग समन्वय गरिरहेका छौँ। समन्वय गरेर हामी काठमाडौँ महानगरपालिकाभित्र हामीले खेल्नुपर्ने भूमिका हामी खेल्छौँ। र त्यसलाई पनि अझ विशेष गरिकन काठमाडौँलाई सौन्दर्यीकरण गर्नको लागि हामीले एउटा विज्ञहरूको टोली पनि बनाएका छौँ। यसमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति के के कर्मचारीको नेतृत्वमा 5 सदस्य हामीले कमिटी पनि बनाइदिएका छौँ। विज्ञहरूको टोली काठमाडौँ के कसरी सिँगार्न सकिन्छ, विभिन्न स्कल्पचरहरू, विभिन्न आकृतिहरू, कहीँ कहीँ पेन्टिङ राखेर पनि सहरलाई सिँगार्न सकिन्छ भने त्यसलाई पनि हामी गर्छौँ। र त्यसलाई चाहिँ विशेष रूपमा सरसफाइदेखि लिएर सडक सफाइदेखि लिएर त्यसलाई के के गर्न, सडकहरूको मर्मत सम्भारदेखि लिएर विभिन्न कामलाई तीव्रताको साथ अगाडि बढाएर आउने पर्यटकहरूले त्यस्ता गुनासोहरू सुन्नु नपर्ने, हिजो हामीले भएका समस्याहरूलाई निराकरण गर्ने अगाडि बढ्ने गरी हामीले योजना बनाएर अगाडि बढिरहेका छौँ।
अब मेयर साहब, यो तपाईँले लगानी भन्नुभयो, कुन देशका कस्ता पर्यटकहरूलाई चाहिँ यहाँ निमन्त्रणा गर्नुभएको छ र उनीहरूले दिने सन्देशले चाहिँ के प्रभाव पार्ला?
अनि हामीले बोलाएको भनेको काठमाडौँ महानगरपालिकाको भगिनी सम्बन्ध भएका सहरका प्रमुखहरूलाई बोलाएका छौँ, उपप्रमुखलाई बोलाएका छौँ। त्यहाँका केही त्यो प्रमुख उपप्रमुख आएपछि केही कर्मचारी सहयोगीहरू पनि चाहिन्छन्। र कुनै कुनै त्यस्ता संस्थाहरू छन् जो हामीसँग नियमित रूपमा सिटीनेट भन्यो, युनेस्को भन्यो, होइन, त्यो उहाँहरूसँग सहकार्य भइरहेको भगिनी सम्बन्ध सहर त होइन, तर उहाँलाई पनि पठाएका छौँ। त्यो पठाएका मध्ये सबै सहरका आउन सकेनन्, अनुकूल पनि नहुन सक्छ आएको त्यहाँ विभिन्न कारणले। अहिले हामी कहाँ आउन लागेको 6वटा देशको 12वटा सहरको 45 जना पाहुना आउँदैछ। देश चाहिँ 6वटा भयो, सहर चाहिँ 12वटा र पाहुना चाहिँ सङ्ख्या 45 जना। यसरी 45 जना पाहुनालाई पहिलोपटक काठमाडौँ महानगरपालिकाले सायद काठमाडौँ महानगरपालिकाले 753 मध्ये पहिल्यै हो कि जस्तो मलाई चाहिँ लाग्छ। अरूले के गरेर थाहा छैन, सायद यो पहिलोपटक चाहिँ हामी यो गरिरहेछौँ। त्यसकारण पहिलोपटक गर्नेले जिज्ञासा पनि छ, अलिकति विवाद पनि छ, यो बेकारमा किन गर्यो, किन खर्च गर्न लागेको छ भन्ने किसिमको छ। अर्को जिज्ञासा भने काठमाडौँ महानगरपालिका यसो गर्छ भने हामीले पनि त गर्नुपर्ने रहेछ। पर्यटन प्रवर्धनमा राज्यले पनि लगानी गर्नुपर्छ, निजी क्षेत्रले मात्र लगानी गर्ने होइन, राज्यले पनि लगानी गर्नुपर्छ। हामीले लगानी गरेर हाम्रो सोच के हो भने विदेशीले एक पैसा पनि यहाँबाट लिएर जाँदैन, यहाँ हामीले खर्च गर्ने भने यहीँको आन्तरिक भित्रै देशभित्रै खर्च गर्ने हो, ताकि त्यो एक पैसा पनि बाहिर जाने भित्रै नै आउँछ। जोसँग हामीले राजस्व सङ्कलन हुन्छ उनीहरूलाई नै पैसा फिर्ता गर्छौँ भन्दा यसले पर्यटन व्यवसाय पनि उत्साहित हुने स्थिति रहन्छ। त्यस कारण त्यसलाई चाहिँ यसलाई चाहिँ खर्चको रूपमा नै लगानीको रूपमा लिनुपर्छ भन्ने हाम्रो सोच।
अब अन्तिममा मेयर साहब, यो ठुलो जात्रा भएर तपाईँहरूको अब राज्यकै ध्यान जान्छ, स्थानीय सरकारको जानु स्वाभाविक हो। यहाँ अरू समुदायले मनाउने चाडपर्व, अरू जात्रामा चाहिँ महानगरपालिकाले कसरी सहयोग पुर्याइरहेको छ?
महानगरपालिकाले दुईटा किसिमका मूर्त सम्पदा, अमूर्त सम्पदा दुवैको संरक्षण र प्रवर्धन हामीले काम गरेका छौँ। अमूर्त सम्पदाको सम्बन्धमा यहाँ बाहा, बै, चैते जति पनि छन् मर्मत सम्भारको काम हामीले गरिरहेका छौँ। कहीँ कहीँ विवाद भएका, कहीँ मुद्दा परेका, त्यस्ता बाहेक सबै हामीले काम गरिरहेका छौँ। अझ हामीलाई काम यति भनिरहेका छौँ, कहीँ छुटेको छ भने तपाईँहरू आउनुहोस् है, मेरो बहाल बनाउनु पर्छ, मेरो चोक बनाउनु बाँकी छ, मेरो चाहिँ आगछे बनाउनु बाँकी छ, मेरो आखछे बनाउनु बाँकी छ, यो कसो क्वाबाछे बनाउनु छ भने बाँकी छ भने आउनुहोस्, महानगरपालिकाले गर्छौँ भनेको छ, त्यो गरिरहेको छ। र अमूर्त सम्पदा जति पनि यहाँ गुठीहरू छन्, बाजाहरू छन्, त्यसको संरक्षणको लागि काठमाडौँ महानगरपालिकाले सम्पूर्ण रूपमा आर्थिक रूपमा सहयोग गरिरहेका छौँ, भौतिक रूपमा सहयोग गरिरहेका छौँ। कसै पनि कुनै पनि गुठियारहरूले मेरो बाजा बनाउनलाई हामीले पैसा पुगेन, महानगरपालिका हेरिदिनु पऱ्यो भने बाजा खरिद गर्न, बाजा मर्मत गर्न पैसा दिइरहेका छौँ। यसरी चाहिँ यहाँको मूर्त र अमूर्त सम्पदा संरक्षणमा काठमाडौँ महानगरपालिकाले कहीँ कतै कन्जुसाइ नगरिकन, त्यो गुनासो नगरिकन काम गरिरहेका छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई र जनता टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ इन्द्रजात्राको महत्त्व र यसको व्यवस्थापनको बारेमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख विद्यासुन्दर शाक्यसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।